कर्मचारी सेवा सम्बन्धी कानुनलाई संघीय अनुरूप सञ्चालन गर्नको लागि संघीय निजामती ऐन ल्याइएको छ। म यसको स्वागत गर्छु। हाम्रो प्रशासन प्रणालीलाई सुव्यवस्थित र नतिजामुखी बनाउनलाई पेसागत रूपमा सक्षम, उच्च मनोबल र नैतिक रूपले उत्तरदायी बनाउने यसको उद्देश्य रहेको छ। उद्देश्य ठिक छ, तर के यो विधेयकले आफूले जुन उद्देश्य बोकेको छ, यसमा प्रस्तावित भएको कानुनी व्यवस्थाले यो विधेयकको उद्देश्यलाई बोक्छ, बोक्दैन? अहिले भएको सेवा सुविधा मौद्रिक सेवा सुविधा मात्र होइन, गैर मौद्रिक सेवा सुविधा, यो सबै कुराहरूबाट कसरी यो सबैभन्दा आकर्षित क्षेत्र बनाउन सकिन्छ, भित्राइसकेपछि टिकाउने कसरी, यहाँभित्र न्यायको व्यवस्था, सरुवा बढुवा सबैलाई अनुमान योग्य बनाउने कुरा, स्थानीय तहमा आएका कर्मचारीहरूलाई प्रदेश सङ्घमा जानका निम्ति ढोका खोलिदिएको जस्तो गरिकन करियर पाथलाई सुनिश्चित गरिने व्यवस्था, दण्ड र पुरस्कारको व्यवस्था, र केवल उमेरको कुरा मात्र होइन, मेरिटोक्रेसीको व्यवस्था, मेरिटका आधारमा काम गरेको आधारमा पुरस्कार प्राप्त गर्न सक्ने व्यवस्था, निरन्तरको सिकाइको व्यवस्था। निरन्तरको सिकाइ भएन भने के हुन्छ भन्ने कुराको पछिल्लो प्रमाण राजस्व अनुसन्धानको विभागको कर्मचारीहरूले क्षमता नराख्दाखेरि कोटिभिटी जस्तो एउटा संस्थालाई अहिले जुन खालको मुद्दा दायर गरिएको छ, कर्मचारीहरूको क्षमता नहुँदै गर्दाखेरि 70 अरबको नेपालको सूचना प्रविधिको उद्योग धराशायी हुने अवस्थामा पुगेको छ। हामीले उच्च मनोबलका साथ सन्तुष्ट भएर कर्मचारीलाई राख्न सकिरहेका छैनौँ। यो कुराहरूका निम्ति अहिले जसरी प्रस्तावित भएको छ, म यो सम्माननीय सभामुख महोदय मार्फत सबै राजनीतिक दलका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, मान्यज्यूलाई आग्रह गर्न चाहन्छु, यसमा हामीले क्रस पार्टी काम गर्नुपर्नेछ, किनकि यो सरकार वा यो पक्ष त्यो पक्ष भन्ने कुरा मात्र होइन, क्रस पार्टी काम गरेर हामीले बेस्ट हाम्रो निजामती सेवालाई कसरी बनाउने, हामी सबैले यसमा अनुभव गरेर आएका छौँ, हामी सबैले यसका सीमाहरू बुझेका छौँ। यसका निम्ति यसलाई सदन समितिमा गइसकेपछि त्यही अनुरूप काम गरौँ भन्ने एउटा प्रस्ताव पनि राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु।